Shubha Bhayani, good morning to everyone. Today we are heading to Bhedetar along with my bhanja. आज भान्जा र म भेडेटारको यसो घुमघामको लागि हामी जाँदैछौँ। भान्जा अहिले यहाँ होटलमा कफी लिँदै हुनुहुन्छ र धेरै वर्षपछि भान्जासँग भेट भयो। भान्जा यता साउथ अफ्रिकामा कार्यरत हुनुहुन्छ, उहाँ बिदामा आउनु भएको छ र आज हामी भान्जा मामा भान्जा निस्किएका छौँ यसो चिसो खानेतिर जाउँ अनि एकछिन रमाइलो गरेर आउँ। यहाँ हाम्रो भान्जा यता हुनुहुन्छ, मोबाइल हेर्दै हुनुहुन्छ। सुशील भान्जा साउथ अफ्रिकादेखि यहाँ नेपाल अस्तिको दिन आइपुग्नु भएको छ र आज हामी चिसो खानेतिर हामी जाँदैछौँ, माथितिर उकालो भेडेटारको चिसो खानु हामी मामा भान्जा आइपुग्यो। यस प्रकार छ। यताबाट जाँदा तपाईँको भाडा बजार त्यहाँ हुस्सु लागेर एकदम चिसो अवस्था देखिन्छ यहाँ। मामा भान्जा यहाँ होटल अकबरीमा छौँ हामी, भित्र होटल अकबरी। हामी रेड बुल अब लिन्छौँ। मामा भान्जा स्काई वाकमा फेरि मामा भान्जा लाग्यो है त। जाउँ अब कतिको भिड छ। मौसम आज कुल कुल ठन्डा ठन्डा कुल कुल छ मौसम। जाउँ भान्जा अगाडि अगाडि ल यसरी लागौँ। हुस्सु लागिरहेछ आज पनि, दृश्यहरू त आज पनि त्यस्तो नै होला। यस प्रकार छ। गाउँ आज पनि भिड अवस्था देखिन्छ, भिड छ भिड। स्काई वाकको टिकट रेडी, उकालो लाग्यो अब। भान्जा यहाँ स्या स्या भइसकेको छ उकालो चढ्दा। ल अब हुस्सु लागेको अवस्था छ। कतिको दृश्यहरू क्लियर देखिन्छ, माथि गएर हेरौँ अब। तलदेखि हामी यसरी उकालो लाग्यो। भ्यू टावर यस प्रकार छ, तर हुस्सुले सबै छेकिएको छ। हामी आइसक्यौँ यो स्काई वाकमा। भिडाभिड छ। नानी कलेजदेखि पनि आएको रहेछ, इटालीदेखि। यहाँ डिएसएलआर फोटोसुट हुने रहेछ। यस प्रकारको फोटो फ्रेमहरू बन्ने हुस्सु लागेको अवस्था छ। आजको पनि यस्तै छ, सबै चारैपट्टि हुस्सु लागेर गर्दाखेरि दृश्यहरू राम्रो देखाएको छैन। यही हो टावर, के भन्छ स्काई वाकको टावर। हामी छिर्यौँ यहाँ स्काई वाकमा, भान्जा अगाडि अगाडि। ल जाउँ जाउँ। हुस्सु लागेर केही देखाएको छैन आज पनि, भिड छ आज। इटलीबाट कलेजदेखि आएको रहेछ नानीहरू। दृश्य केही देखेको छैन हुस्सु लागेकोले। हलिँदो पनि रहेछ, हलिँदो रहेछ नि। मुटु त चाहिँ उँचो पो हुने रहेछ त हो। हलिँदैछ। यस प्रकार चाहिँ दृश्य केही देखेको छैन, यो केही देखेको छैन, सबै हुस्सुले छेकिएको छ। सरहरू कहाँबाट आउनुभएको?
यहीँ पत्रीबाट।
पत्र। ए ल ल ल। भन्छ कस्तो छ आज है?
एकदम रमाइलो भइरहेको छ, चिसो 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 छ।
रमाइलो चिसो है, चिसो चिसो छ। ल अब हामी निस्क्यौँ। यहाँ सबै नानीहरू पत्रीबाट आउनुभएको रहेछ, विद्यार्थी भाइ बहिनीहरू। ठिकै छ। हुस्सुले गर्दाखेरि केही देखिएन आज पनि। हेरियो स्काई वाक।
अब फेरि मामा भान्जा तलतिर लाग्यो। मामा कस्तो थियो? राम्रै थियो? मामा भान्जालाई फर्स्ट टाइम एक्सपिरियन्स है। ल ओके, कोही चढ्दैछन् कोही लग्दैछन्। लु गार्ड सर लाग्यौँ है त हामी। ल रमाइलो भयो, तर हुस्याले गर्दाखेरि क्या, हुस्याले गर्दाखेरि केही पनि देखिएन आज पनि। लाग्यो। ल स्काई वाक हेऱ्यो, 5 मिनट हेऱ्यो मामा भान्जा, 1000 रुपियाँ गयो। अब जाउँ बाइक पार्किङतिर। अब हामी यहाँ नास्ता गर्छौँ, अनि त्यसपछि हामी फेरि होटल 1984तिर लाग्छौँ। हामी अहिले यहाँ भान्जा मोमो खानुहुन्छ, त्यसपछि हामी निस्किन्छौँ। यस प्रकार छ होटलको दृश्य। बाहिर यहाँ होटलको बाहिर टेरेसमा यस्तो छ, तर हुस्याले केही देखेको छैन। हुस्से लागेर शीतल। ठ्याक्क हामी स्काई वाकदेखि यहाँ तलको होटलमा छौँ। यहाँ श्री पञ्चायत माध्यमिक विद्यालयदेखि पनि नानीहरू आएको छन्।
A few moments later.
साँझ परिसक्यो। अहिले भान्जा र म तरहरा आइपुगेको छु। अब भाइकोमा एकछिन जान्छौँ, अनि भान्जा पनि आज भाइकोमा बस्छ, भोलि पत्री जानुहुन्छ होला भान्जा। अहिले चिया खानु, चिया खाँदैछौँ है। भाइ र बहिनीको होटलमा छौँ, चिया खाएर हामी निस्किन्छौँ। अझ मामा भान्जा घुम्यो र अहिले भर्खर घरमा आइपुग्यो। भान्जालाई तरहरा पुऱ्याइरहेँ। अहिले म यहाँ कुकुरसँग खेल्दैछु, त्यो कुकुर। र आजको छोटो मिठो ब्लग यहीँ समाप्त गर्छु। हेरिदिनुहोस्, माया गरिदिनु होला भन्दै आजको ब्लग यहीँ समाप्त। जय नेपाल। यो कुकुर हेर नि, कुकुरे चलेको चलेकै छ, चलेको चलेकै। ए ले ल फेरि पनि जय नेपाल।